आजको राशिफल। आज भदौको 9 गते मंगलबार। आज सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन बाह्रै राशि अन्तर्गत तपाईको कुन राशि हो? आजको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? आजका लागि आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय सबै कुराको जानकारी लिएर सदा झैँ आज पनि म उपस्थित भइसकेको छु। जीवन नेउपाने हजुरहरू सबैलाई स्वागत गर्दछु। देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने मयूर टेलिभिजन मार्फतबाट दैनिक रूपमा हेर्दै आउनुभएको छ। यो भिडियो पुरा हेर्नुहोला। पञ्चाङ्गका साथमा सम्पूर्ण राशिका लागि आज गर्नुपर्ने उपाय सहित मन्त्र, शुभ अङ्क, शुभ कलर, शुभ दिशा, भाग्य प्रतिशतदेखि लिएर सबै कुराको जानकारी म यसै राशिफल खण्डमा प्रस्तुत गर्नेछु। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ पञ्चाङ्गबाट। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत्। पञ्चाङ्ग मात्रै श्रवण गरेर पनि हामीले दिनको शुभारम्भ गऱ्यौँ भनेदेखि हामीले गङ्गामा गएर स्नान गर्दाखेरि हामीलाई जुन प्रकारको पुण्य मिल्छ त्यो प्रकारको पुण्य प्राप्त हुने भएको हुनाले हामीले पञ्चाङ्ग अनिवार्य सुन्नुपर्दछ। आज भदौ महिनाको 9 गते मंगलबार रहेको छ। तदनुसार 2026 अगस्टको आज 25 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 39 मिनटमा उदाउनुभयो। त्यस्तै गरेर 6 बजेर 31 मिनटमा अस्ताउनुहुनेछ। दिनमान रहेको छ 12 घण्टा 52 मिनटको, रात्रिमान रहेको छ 11 घण्टा 9 मिनटको। आज विशेष गरेर अग्नि रुद्री जुरेको दिन रहेको छ। विशेष गरेर आज रौद्र नाम गरेको संवत्सर, श्री सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु, भाद्रपद मास, भदौ महिनाको शुक्ल पक्षको द्वादशी तिथि रहेको छ भने आज मंगलबार रहेको छ। उत्तराषाढा नक्षत्र, आयुष्मान योग, बालव करण, सूर्य सिंह राशिमा, देवगुरु कर्कट राशिमा, त्यस्तै गरेर चन्द्रमा आज मकर राशिमा गोचर गरिरहनु भएको छ। अब मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईको राशि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन कुन राशि हो? तपाईका लागि आजको दिन कस्तो रहनेछ? कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, समग्र कुराको जानकारी, चर्चा परिचर्चा म राशिफल खण्डमा गर्नेछु। र अन्तिममा मैले बार बेलाको पनि हजुरहरूलाई जानकारी दिनेछु। बार बेला अन्तर्गत आज अमृत समय, शुभ समय, काल समय कुन बेलादेखि कुन बेलासम्म चल्नेछ र आज विशेष प्रकारको केही कार्यहरू गर्दै हुनुहुन्छ भने यो तपाईहरूका लागि विशेष महत्त्वपूर्ण हुने भएको हुनाले अन्तिमसम्म सुन्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल। मेष राशि। आजको दिन कर्मक्षेत्र मेष राशिका जातकहरूका लागि अत्यन्त राम्रो रहनेछ। जागिरमा पदोन्नतिको राम्रो योग आज तपाईको लागि बनेको छ। आज मान सम्मानमा वृद्धि हुनेछ। दशमे कर्म प्राप्तिश्च भन्ने फल तपाईलाई प्राप्त भइरहेको छ। आजको दिन सुख मिल्नेछ। शुभम स्यात् अर्थात् शुभ हुने देखिन्छ। विशेष गरेर अर्काको जागिर खाइरहनु भएको छ भने यहाँहरूका लागि दिन आज झन विशेष रहनेछ। केही जिम्मेवारी भने बढ्न सक्ने सम्भावना यहाँहरूका लागि देखिन्छ। आज कार्य सम्बन्धी सोच विचार एकदमै उच्च रहनेछ। कर्मलाई प्राथमिकतामा राखेर तपाईले आज दिन व्यतीत गर्न सक्नुहुनेछ भने कार्यगत क्षमताबाट, तपाईको कार्यशैलीबाट सबै प्रभावित बन्नुहुनेछ। आज करियरमा मन जानेछ। व्यावसायिक रूपमा आज व्यापार व्यवसाय गर्नेहरूका लागि पनि दिन एकदमै सकारात्मक रहने देखिन्छ। पद प्रतिष्ठामा केही वृद्धि हुनेछ। महत्त्वपूर्ण जिम्मेवारी लिँदै हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि केही विशेष रहनेछ। व्यक्तिगत रूपमा आफूलाई एकदमै बलियो बनाउन सक्ने सम्भावना पनि आज प्रबल रहेको छ। आकर्षण बन्नेछ। आज भविष्यका लागि केही योजनाहरू तपाईले बनाउँदै हुनुहुन्छ भने योजनाहरू बनाउन सक्नुहुनेछ। प्रतियोगिता, परीक्षा जस्ता क्षेत्रहरू आज तपाईको लागि सकारात्मक रहने देखिन्छ। गुरुजनको र इष्टमित्रको साथ र सहयोगबाट अगाडि बढ्नुभयो भने दिन अझ राम्रो हुनेछ। कामको व्यस्तताले गर्दाखेरि थकाइको महसुस भने आज हुन सक्छ। पर्याप्त मात्रामा पानी खाएर दिनको शुभारम्भ गर्नुहोला, दिन विशेष रहनेछ। आज करियरमा फोकस गर्नुहोला, दिन अझ राम्रो रहनेछ। जीवनसाथीको साथ र सहयोग पनि आज मिल्ने देखिएको छ। सन्तानको कुरा गर्ने हो भने आजको दिन तपाईहरूका लागि सन्तान पक्षबाट पनि राम्रो फाइदा हुने देखिएको छ। पुराना रोकिएका कार्यहरू, पुराना रोकिएका कामहरू पनि पुनः अगाडि बढाउन सक्नुहुनेछ। कार्यगत क्षमता र कार्यगत जिम्मेवारी आज बन्न सक्छ।
स्वदेशमा हुनुहुन्छ, कम्पनीहरूसँग सम्बन्धित कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूको कार्य अझ राम्रो हुनेछ। त्यस्तै गरेर आज आम्दानीको क्षेत्रमा पनि सकारात्मकता आउने देखिन्छ। त्यस्तै गरेर खरिद बिक्री, सवारी साधनसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि विशेष सकारात्मक रहनेछ। आज विशेष सामाजिक क्षेत्रमा उत्तरदायित्व वहन गरिरहनेहरूका लागि विशेष रहनेछ भने दिनको उत्तरार्धको समयमा तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा रहेर आज कुनै पनि फलामसँग रिलेटेड कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईहरुका लागि अझ विशेष रहनेछ भने आँखामा समस्याहरू छ भनेदेखि चाहिँ आज खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ। टेक्निक टेक्नोलोजीको क्षेत्र आज झन विशेष रहन सक्नेछ। आज बिहान भगवान श्रीकृष्णलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 9, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। इष्टदेव हुनुहुन्छ भगवान कृष्ण, मन्त्र रहेको छ श्रीकृष्णाय नमः। वृष राशि, तपाईको लागि आजको दिन सामान्यतया भाग्यले साथ दिने र पूर्ण रूपमा आज सकारात्मक रहने भएको हुनाले आजको भाग्यशाली राशि अन्तर्गत तपाईको राशिलाई हामी आज लिन सक्छौँ। आज विशेष गरेर तपाईँ वृष राशिको जातक हुनुहुन्छ भने यहाँहरूका लागि गुरुजन र आफूभन्दा ठुलाको साथबाट अगाडि बढ्नुभयो भने दिन अझ सकारात्मक र ऊर्जावान बन्ने देखिन्छ। आज उच्च ज्ञान हासिल गरिरहनेहरूका लागि पनि विशेष दिन रहनेछ। त्यस्तै गरेर भाग्यले साथ दिनेछ भने आज अनुकूल व्यक्तिहरूको समयले गर्दाखेरि आज तपाईसँग भेटघाटले गर्दाखेरि अझ दिन राम्रो रहने र मार्गदर्शन प्रशस्त हुने भएको हुनाले महत्त्वपूर्ण कार्यहरू आज गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णयहरू आज लिँदै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन विशेष रहनेछ। आज पूर्ण रूपमा यहाँहरूलाई भाग्यले साथ दिने देखिन्छ, ज्ञान बढ्नेछ भने केही सिक्ने अवसर, केही जान्ने अवसर, आफूले जानेका कुराहरू अरूलाई सिकाउने अवसर तपाईले आज पाउन सक्ने सम्भावना एकदमै प्रबल देखिन्छ। आज विशेष गरेर उच्च शिक्षा हासिल गर्नेहरूका लागि, अनुसन्धान गर्नेहरूका लागि दिन एकदमै राम्रो र सकारात्मक रहने देखिएको छ। स्वास्थ्यमा सामान्यतया लामो समयदेखि केही बिमार हुनुहुन्थ्यो, केही समस्याका कारणले गर्दाखेरि स्वास्थ्यमा गडबड भइरहेका थिए भने पनि आजको दिन तपाईँको स्वास्थ्यमा पनि केही सकारात्मकता आउन सक्छ। कुनै यात्रा विशेष गर्दै हुनुहुन्छ भने आजको दिनको यात्रा तपाईहरुका लागि विशेष सकारात्मक रहनेछ। जीवनसाथीको साथ सहयोग तपाईले भरपूर रूपमा पाउन सक्नुहुनेछ भने सन्तानको पक्षबाट पनि आज राम्रा समाचारहरू तपाईले सुन्न पाउनुहुने देखिन्छ भने टाढाको इष्टमित्र आज नजिक हुन सक्ने सम्भावनाहरू रहनेछ। व्यावसायिक रूपमा तपाईले बनाउनुभएका योजना व्यावसायिक रूपमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। तालिम गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। केही सिक्ने अवसर पनि तपाईले पाउनुहुनेछ। आफूभन्दा ठुलाको साथ सहयोग विश्वास जित्ने अवसर तपाईले पूर्ण रूपमा पाउनुहुनेछ भने अनावश्यक खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। भाग्यमा विश्वास गरेर अगाडि बढ्नुहोला। कर्म गर्न नछोड्नुहोला। आज विदेशमा हुनुहुन्छ भने केही घर जग्गा जमिनसँग सम्बन्धित विदेशमा रहेर खरिद बिक्रीका कार्य गर्ने सोच विचारमा तपाईहरू हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि विशेष रहन सक्छ। कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने आजको दिन अझ पिताजीको साथबाट निर्णय लिनुहोला, माताजीको साथबाट निर्णय लिनुहोला, गुरुजनलाई सोधेर निर्णय लिनुहोला, अझ राम्रो हुनेछ। आज दर्शन, धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित कार्य गर्नेहरूका लागि मानवशास्त्र, दर्शनशास्त्र, धर्मशास्त्र, कानुनशास्त्र जस्ता क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि दिन विशेष रहने देखिएको छ। आफ्नो अनुभव तपाईले साटासाट गर्न पाउनुहुनेछ भने आफ्नो अनुभवले गर्दाखेरि तपाईको कार्य पनि सरल तरिकाले आज सम्पन्न हुनेछन्। आजको लागि तपाईको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, इष्टदेव हुनुहुन्छ भगवान रामचन्द्र, मन्त्र रहेको छ ओम श्री रामाय नमः। यो मन्त्र जप्नुहोला, रामचन्द्र भगवानलाई स्मरण गर्नुहोला। दिन आज विशेष सकारात्मक बन्नेछ। मिथुन राशि, आजको दिन सामान्य तपाईको लागि अष्टमस्थ चन्द्रमाले गर्दा अनुसन्धान र खोजका कार्य गर्नेहरूका लागि विशेष रहने देखिन्छ। आज समग्रमा हेर्ने हो भने तपाईको लागि मध्यम फलदायक दिनका रूपमा रहेको छ भने केही पक्ष आज नकारात्मक रहेको छ। आज तपाईले लगानी गर्दै हुनुहुन्छ र आज विशेष प्रकारका कार्यहरूमा तपाई सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन तपाईहरूले त्यस्ता प्रकारका विशेष कार्यहरू र विशेष प्रकारको कार्यहरू खोजमूलक बाहेकका अन्य क्षेत्रमा उनीहरूले आज नगर्नुहोला र लगानी गर्ने कार्यहरू पनि आज नगर्नुहोला। त्यस्तै गरेर आजको दिन आफूलाई चिन्न सक्ने, आत्मविश्लेषण गर्न सक्ने सम्भावना भने एकदमै प्रबल हुन्छ। अनुसन्धानको क्षेत्र आज विशेष राम्रो रहनेछ। तपाईँले कुनै कुनै कुराको अनुसन्धान गरिरहनु भएको छ, खोज गरिरहनु भएको छ भने सहजै रूपमा विशेष कुराको अनुसन्धान आज तपाईँले गर्न सक्नुहुनेछ। तर धैर्यताको भने आज विशेष आवश्यकता रहनेछ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। डिसिजन, निर्णय आज तपाईँले नलिनुहोला। कुनै पनि प्रकारका विशेष प्रकारको कार्यहरूमा सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन अलिकति विचार पुर्याउनु पर्नेछ। पुराना कार्यहरूलाई यथावत अगाडि बढाउनुहोला। आर्थिक योजना, गहिरा सोच विचारका योजनाहरू आज नगर्नुहोला, नबनाउनुहोला। हतारमा निर्णय आज तपाईँले नगर्नुहोला। अनुभवजन्य कार्यहरू मात्रै आज तपाईँले गर्नुहोला। आजको दिन गहिरो अनुसन्धान गर्नेहरूका लागि राम्रो रहनेछ। कठिन विषय अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि केही राम्रो रहनेछ। र आज निन्द्रालाई भने विचार पुर्याएर अगाडि बढ्नुहोला। समयमा सुत्नुहोला। मानसिक रूपमा तपाईँलाई केही तनाव छ, केही समस्याहरू छ भने आजको दिन विशेष गरेर अरूसँग बस्नुहोला, एक्लो नबस्नुहोला। आज विदेशमा हुनुहुन्छ भने यहाँहरूका लागि विशेष राम्रो रहनेछ। जीवनसाथीको साथ र सहयोग भने पूर्ण रूपमा तपाईँले आज पाउनुहुनेछ। केही योजनाहरू तपाईँले आज बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले बनाउनुभएका योजनाहरू आज कार्यान्वयनतर्फ चाहिँ लिएर नजानुहोला। सन्तानको कुरा गर्ने हो भने आज विशेष गरेर सन्तान पक्ष सकारात्मक रहनेछ। व्यापारी वर्गले आज सम्झौता, कारोबार र लगानी जस्ता कार्यहरू आज विशेष नगर्नु हुन विशेष अनुरोध गर्दछौँ। र त्यस्तै गरेर आज आत्मविश्लेषण गर्न सक्ने, आफूभित्रका कमी कमजोरीहरूलाई तपाईँले सच्याउन पाउने, सच्याउन सक्ने सम्भावना एकदमै राम्रो रहनेछ। ऋण लिने दिने कार्यहरू पनि आजको दिनमा तपाईँले नगर्नुहोला। त्यस्तै गरेर कागजाती कार्यहरू गर्दै हुनुहुन्छ, त्यस्तै गरेर फलामसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ, विशेष प्रकारका यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने आज भगवान शिवजीलाई स्मरण गरेर निस्कनुहोला। भगवान शिवलिङ्गमा जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। आजको दिन तपाईँको लागि एकदमै राम्रो हुनेछ, एकदमै सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। इष्टदेव हुनुहुन्छ भगवान शिव। त्यस्तै गरेर आजको लागि विशेष मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला। दिन अझ राम्रो र सकारात्मक रहनेछ। कर्कट राशि। आजको दिन तपाईको लागि हेर्ने हो भने प्रेम सम्बन्धमा अत्यन्तै सकारात्मकता आउने देखिएको छ भने मेसिनसँग सम्बन्धित, कलासँग सम्बन्धित, सङ्गीतसँग सम्बन्धित, नृत्य, नाटक, चलचित्र, फेसन, ग्राफिक, औद्योगिक डिजाइनिङ, औद्योगिक क्षेत्रमा रहेर, त्यस्तै गरेर पर्यटनको क्षेत्र, होटेलको क्षेत्र, चलचित्रको क्षेत्रमा रहेर कार्य गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। दाम्पत्य सुखमा केही सकारात्मकता आउनेछ। बिग्रिएका सम्बन्धहरू आज सकारात्मकतातर्फ जान सक्नेछन्। साझेदारीमा कुनै कार्यहरू गरिरहनु भएको छ, कुनै पनि कार्यहरू मिलेर तपाईँहरूले कार्य गरिरहनु भएको छ भने आजको दिन तपाईँहरूका लागि केही सकारात्मक रहनेछ। व्यावसायिक रूपमा भेटघाटको अवसर पनि तपाईँले पाउन सक्नुहुनेछ भने समूहगत रूपमा कार्य गर्नेहरूका लागि दिन अझ राम्रो रहने देखिएको छ भने अरूको कुरालाई मनन गरेर, अरूको कुरालाई मानेर अगाडि बढ्नुहोला। दिन सकारात्मक रहनेछ। स्वास्थ्यमा भने सामान्य समस्याहरू आउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि घाँटी सम्बन्धी समस्याहरू छ, वाणी सम्बन्धी केही समस्याहरू छ भनेदेखि विचार पुर्याउनुहोला। त्यस्तै गरेर आज सन्तानको कुरा गर्ने हो भने सन्तानको पक्षबाट पनि राम्रै साथ र सहयोग तपाईँलाई मिल्नेछ। व्यापारको कुरा गरौँ, आज व्यापारी वर्गका लागि लगानी गर्ने भन्ने विचारमा हुनुहुन्छ भने तपाईँहरूले लगानीहरू गर्न सक्नुहुनेछ। ग्राहकसँगको कार्य सहकार्यले मन अझ प्रसन्न रहनेछ भने आजको तपाईँको व्यवहारले गर्दाखेरि दीर्घकालीन फाइदा हुने खालका त्यस्ता व्यवहारहरू तपाईँले आज गर्न सक्ने सम्भावना देखिएको छ। सहकर्मीको साथ समन्वयले अझ दिन सकारात्मक रहने देखिन्छ। बैठक, सम्झौता, अन्तर्वार्ता जस्ता क्षेत्रमा जाँदै हुनुहुन्छ भने विशेष दिन रहनेछ। वैदेशिक कार्यहरूसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि केही सकारात्मक रहनेछ। त्यस्तै गरेर साझेदारीमा कुनै पनि संयुक्त रूपमा कार्य गर्नेहरूका लागि दिन राम्रो र सकारात्मक रहनेछ। जीवनसाथीको साथ र सहयोग भरपुर रूपमा तपाईँले पाउनुहुनेछ। त्यस्तै गरेर सवारी साधनमा केही कार्यहरू गर्दै हुनुहुन्छ, सवारी साधनसँग सम्बन्धित, फलामसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ, सुखा पदार्थहरूसँग सम्बन्धित रिलेटेड कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ भने आजको दिन नयाँ मान्छेसँगको भेटघाटले अझ मन प्रसन्न रहनेछ भने दाम्पत्य सुखमा पनि केही सकारात्मकता आउने सम्भावना देखिन्छ। आज दिनभरि तपाईँले अपनाउनु पर्ने सावधानी अन्तर्गत अरूको कुरालाई मनन गरेर, अरूको कुरालाई मानेर आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो, दिन अझ सकारात्मक बन्नेछ भने आजको लागि विशेष मन्त्र र आजको लागि विशेष उपाय रहेको छ। आज भगवान श्री तुलसी महारानीलाई स्मरण गर्नुहोला। तुलसी दामोदर भगवानलाई सम्झँदै।
दिनको शुभारम्भ गर्नुहोला। ओम तुलसी दामोदराभ्याम नमः मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो हुनेछ। शुभ अङ्क आजको लागि रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ तुलसी महारानी, मन्त्र रहेको छ तुलसी दामोदराभ्याम नमः। सिंह राशि। आजको दिन तपाईको लागि के कस्तो रहनेछ त? सामान्यतया आज सामान्य तपाईको राशिका लागि हेर्ने हो भने आज तपाईले जे कार्य गरिरहनु भएको छ त्यही कार्यमा समय बिताउनुहोला। नयाँ कार्यतर्फ नलाग्नुहोला। नयाँ कर्म गर्ने प्रखरमा नयाँ कर्म गर्नका लागि भनेर तपाईँ नतत्परिनुहोला। आज सामान्यतया षष्ठस्थ चन्द्रमाले गर्दाखेरि स्वास्थ्यमा भने केही गडबड हुन सक्ने सम्भावना प्रबल देखिन्छ। खानपानमा विशेष विचार पुर्याउनुहोला। मेहनत गरे अनुसारको प्रतिफल राम्रो पाउनुहुनेछ। परिश्रम तपाईँलाई बनाउनुहुनेछ भने परिश्रमको फल पनि तपाईँले आज पूर्ण रूपमा पाउनुहुनेछ। कुनै पनि प्रतियोगिता, परीक्षा जस्ता क्षेत्रहरूमा आज सहभागी बन्दै हुनुहुन्छ, त्यस्ता क्षेत्रमा भाग लिन जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि विशेष रहनेछ। केही जिम्मेवारीहरू बन्न सक्छ। रोकिएका कार्यहरूलाई अझ सरल तरिकाले तपाईँले आज सम्पन्न गर्न पाउनुहुनेछ, सक्नुहुनेछ। व्यक्तिगत जीवन पनि आज तपाईँको विशेष सकारात्मक रहनेछ। आज मेहनत गरे अनुसारको प्रतिफल एकदमै पूर्ण रूपमा तपाईँले पाउनुहुनेछ। प्रतिस्पर्धीहरू भने तपाईँको नजिकका हुनेछन् र शत्रुवर्ग पनि तपाईँको आज नजदिकका हुनेछन्। नजिकका शत्रुवर्गले भने केही दिनलाई नकारात्मक बनाउने प्रयास गर्नेछन्। त्यो भएर शत्रुवर्गबाट, नजिकका आफन्तजनबाट भने बचेर अगाडि बढ्नुहोला। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने आज लगानी गर्ने विचारमा हुनुहुन्छ, ठुल्ठुला लगानीहरू गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ एकदमै ठुला लगानीहरू र ठुला प्रकारका विशेष प्रकारका लगानीहरू, विशेष प्रकारका व्यापार व्यवसायमा इन्भेस्टहरू चाहिँ नगर्नुहोला। आज व्यायाम गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनुहोला। त्यस्तै गरेर आज दिनको उत्तरार्धको समयमा विदेशमा हुनुहुन्छ भने तपाईँको नजिकको मान्छेले नै तपाईँलाई धोका दिन सक्ने भएको हुनाले एकदमै विचार पुर्याउनु पर्ने दिनका रूपमा आज रहेको देखिन्छ। अधुरा कामहरू पुरा हुन सक्नेछन् भने आज आफ्नो त्रुटिहरूलाई, सानातिना त्रुटिहरूलाई पनि तपाईँले आज सच्याउने अवसर पाउन सक्नुहुनेछ। ऋण दिन लेनदेनका कार्य आज नगर्नुहोला। घर मर्मतसँग सम्बन्धित, घरसँग सम्बन्धित कार्यहरू आज गर्न सक्नुहुनेछ। शेयर बजार यथावत रहनेछ भने सामाजिक क्षेत्रमा लागेर कार्य गर्नेहरूका लागि केही सकारात्मक रहनेछ। धार्मिक क्षेत्रमा हुनुहुन्छ र धर्मसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। कामलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुहोला। बिहानको समयमा तपाईँले कुमारजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। ओम कुमाराय नमः यो मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो र सकारात्मक रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ कुमारजी, मन्त्र रहेको छ कुमाराय नमः। कन्या राशि। आजको दिन कन्या राशिका लागि सामान्यतया चन्द्रमाको र ज्योतिषीय शास्त्रका आधारमा हेर्ने हो भने ज्ञान, बुद्धि र विवेकले गर्दा आज तपाईँको मान सम्मान एकदमै राम्रो प्राप्त हुनेछ। तपाईँले प्राप्त गर्न सक्नुहुनेछ मान सम्मान, इज्जत सबै कुरा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ जुन क्षेत्रमा कार्य गरिरहनु भएको छ त्यो क्षेत्रमा बुद्धि विवेक प्रयोग गरेर तपाईँले आज विशेष प्रकारको कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने अध्ययन अध्यापनमा मन जानेछ, एकाग्रतामा वृद्धि हुनेछ। रचनात्मक क्षेत्र, रचनात्मक कार्य तपाईँको विशेष रहनेछ। प्रतिभाको सही कदर हुनेछ भने आफ्नो ज्ञान, आफ्नो सिपलाई तपाईँले अझ अरूबीच प्रस्तुत गर्न सक्ने सम्भावना पनि आज एकदमै प्रबल देखिन्छ। आजको दिन प्रेम सम्बन्ध एकदमै सकारात्मक रहनेछ। त्यस्तै गरेर सन्तानको पक्ष पनि आज राम्रो रहनेछ। आजको दिन समग्रमा हेर्ने हो भने काममा केही फोकस गरेर अगाडि बढ्नुपर्ने दिनका रूपमा रहेको छ। विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ, अध्ययन अध्यापन गरिरहनु भएको छ, सृजनात्मक कार्यमा तपाईँ हुनुहुन्छ, सृजनात्मक कार्यहरूमा जुटिरहनु भएको छ भने आजको दिन तपाईँको लागि सफलताले भरिपूर्ण भएको दिन हुनेछ। त्यस्तै गरेर कठिन विषयलाई पनि सहजै रूपमा तपाईँले अध्ययन अध्यापन गर्न पाउनुहुनेछ। मानसिक रूपमा तपाईँ एकदमै उत्साही र एकदमै बलियो बन्नुहुनेछ। त्यस्तै गरेर जीवनसाथीको साथ र जीवनसाथीको सहयोग र सम्बन्धले गर्दाखेरि मन अझ प्रसन्न रहने सम्भावना आज प्रबल रूपमा तपाईँलाई देखिएको छ। कलाकार हुनुहुन्छ, आफ्नो कला कौशलतालाई देखाउँदै हुनुहुन्छ भने आजको दिनको कला कौशलताकोले गर्दाखेरि तपाईँको मान सम्मान र इज्जत सबै बढ्नेछ। आज दर्शनशास्त्र, धर्मशास्त्र, जनसञ्चार, वाणिज्य, लेखाशास्त्र, बैंकिङ, वित्तीयसँग सम्बन्धित कार्य र अन्तर्राष्ट्रियसँग सम्बन्धित, विदेशसँग सम्बन्धित कारोबारहरू गर्नेहरूका लागि दिन केही सकारात्मक रहनेछ।
आजको दिन योगमा लाग्नेहरूका लागि पनि विशेष दिन रहनेछ। आज भगवान श्री गणेशजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला, दिन अझ राम्रो हुनेछ। भनेदेखि आजको लागि शुभ अङ्क रहनेछ तपाईँको लागि 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यस्तै गरेर इष्टदेव गणेशजी, मन्त्र रहेको छ गम गणपतये नमः। तुला राशि। आजको दिन तपाईँको लागि हेर्ने हो भने घरमा रहेर तपाईँले विशेष प्रकारको कार्यहरू गर्न सक्ने सम्भावना रहेको हुनाले समग्रमा दिन आज सकारात्मक रहनेछ। आज घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू तपाईँको हुन सक्ने सम्भावना प्रबल रहन्छ। मातालाई एकदमै प्रसन्न गराएर आमाको साथ र सहयोगबाट अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। भने भूमि सम्बन्धी कारोबार गर्नेहरूका लागि, उब्जाउसँग सम्बन्धी, कृषिसँग सम्बन्धी कारोबार गर्नेहरूका लागि, कार्य गर्नेहरूका लागि दिन एकदमै राम्रो रहनेछ। भने खरिद बिक्रीका कार्यहरू गर्दै हुनुहुन्छ, वाहन आदि खरिद बिक्री गर्दै हुनुहुन्छ भने पनि आज सकारात्मक रहन सक्छ। सुख शान्तिमा वृद्धि हुनेछ। सामान्यतया तपाईँको लागि आज हेर्ने हो भने मानार्थ सिद्धि भन्ने फल प्राप्त भइरहेको हुनाले मान सम्मानमा पनि केही वृद्धि हुनेछ। भने मातृसुखमा वृद्धि हुनेछ। मानसिक रूपमा एकदमै शान्त भएको महसुस तपाईँले गर्नुहुनेछ। तपाईँ आज जुन विषय अध्ययन गर्नुहुन्छ, जुन विषयमा तपाईँ लाग्नुहुन्छ, त्यो विषयमा गहिरिएर लाग्न सक्ने भएको हुनाले समग्रमा हेर्ने हो भने तपाईँको लागि अझ सकारात्मक र अझ दिव्य हुन सक्ने सम्भावनाहरू भने आज देखिन्छ। अब पूर्ण रूपमा आजको दिनलाई सकारात्मक बनाउनका लागि तपाईँले केही उपायहरू पनि गर्नुपर्नेछ। आज मन शान्त रहनेछ। विदेशमा हुनुहुन्छ भने तपाईँले सात्विक कार्यहरू आज गर्न सक्नुहुनेछ। एकदमै पोजिटिभ हुनुहुनेछ र मन एकदमै चङ्गा बनाउनु हुनेछ। विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ भने तालिममा या चाहिँ कुनै पनि विशेष प्रकारको प्रोग्राममा भाग लिन जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अझ विशेष हुने सम्भावना देखिएको छ। आरामको आवश्यकता रहनेछ। भने आज प्रेम सम्बन्धको कुरा गर्ने हो भने तपाईँको प्रेम सम्बन्धमा सहमति बन्नेछ। केही मनमुटाव थियो भने पनि आज सकारात्मक भएर अगाडि बढ्नेछ। घरमै बसेर पनि तपाईँले विशेष प्रकारका कार्यहरू आज सम्पन्न गर्न पाउनुहुनेछ। सन्तानको कुरा गर्ने हो भने पठन पाठनमा मन जाने र सन्तानको पक्ष पनि एकदमै प्रबल राम्रो हुने भएको हुनाले समग्रमा आज धैर्यतापूर्वक तपाईँले सन्तानका कुराहरूलाई सुनेर अगाडि बढ्नुहोला। सन्तानको भावनालाई बुझेर अगाडि बढ्नुहोला, अझ तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरेर घरमा केही सजावटका कार्यहरू, सजावटका या चाहिँ फर्निचरका कार्य, केही सामानहरू किन्दै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि विशेष रहनेछ। त्यस्तै गरेर आज घरमा पनि केही समय दिनुभयो भने अझ तपाईँको लागि दिन राम्रो हुनेछ भने शुभ समाचारहरू पनि तपाईँले सुन्न पाउनुहुनेछ र घरायसी खर्च भने केही बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिन शेयर बजारमा धेरै ठुलो लगानी नगर्नुहोला। आमा बुबाको साथबाट अगाडि बढ्नुहोला, दिन राम्रो रहनेछ। विशेष गरेर माताको साथबाट अगाडि बढ्नुहोला आजको दिनमा। भनेदेखि आज बिहानको समयमा लक्ष्मी मातालाई स्मरण गर्दै लक्ष्मी मातालाई फुल चढाउँदै दिनको शुभारम्भ गर्नुहोला। लक्ष्मी महारानीलाई नै स्मरण गर्नुहोला। मन्त्र आजको लागि विशेष उपायको लागि रहेको छ ओम महालक्ष्मी देव्यै नमः, यो मन्त्र जप्नुहोला। शुभ अङ्क रहेको छ आजको लागि 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ लक्ष्मी माता, मन्त्र रहेको छ महालक्ष्मी देव्यै नमः। बिहानको समयमा कमसेकम पनि 27 पटक यो मन्त्र जप्दै तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने दिन सकारात्मक हुनेछ। वृश्चिक राशि। आजको दिन तपाईँको लागि सामान्यतया होटलको क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहने देखिएको छ। वृश्चिक राशि तपाईँको हो भने आज प्राणीशास्त्र, सूक्ष्म जीव विज्ञान शास्त्र, त्यस्तै गरेर सूचना प्रविधिसँग सम्बन्धित कार्यहरू आज सकारात्मक रहनेछ। हरेक क्षेत्रमा तपाईँको आँट, साहस र धैर्यतामा वृद्धि हुने। आजको दिन तपाईँ मिडियामा हुनुहुन्छ भने पनि एकदमै राम्रो रहनेछ भने लेखिरहने लेखकका लागि पनि आजको दिन विशेष राम्रो र सकारात्मक रहने देखिन्छ। कार्यगत भावना बढ्नेछ, कार्यगत शैलीमा पनि परिवर्तन हुनेछ। आज भूविज्ञानमा हुनुहुन्छ, वातावरण विज्ञानमा हुनुहुन्छ, भाषा विज्ञानमा अध्ययन अध्यापन गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ भने केही सकारात्मक रहनेछ। आफूले गर्न खोज्नुभएको कार्यहरूलाई निरन्तरता दिनुहोला। सहजै रूपमा तपाईँको कार्यहरू आज सम्पन्न हुनेछ। आँट, साहस, धैर्यता र पराक्रममा वृद्धि हुने देखिन्छ। त्यस्तै गरेर प्रविधिसँग जोडिएर कार्य गर्नेहरूका लागि आज केही सकारात्मक रहनेछ। स्मरण शक्तिमा एकदमै वृद्धि हुनेछ। कार्यगत सक्रियता बढ्ने देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरू, लामो समयदेखि नभएका बिग्रिएका कार्यहरू आज सहजै रूपमा अगाडि बढ्नेछन्। प्रियजनको साथ र सहयोग मिल्नेछ भने सामान्य छोटा दूरीका यात्राहरूका योगहरू पनि आज तपाईँको लागि बनेको छ। सृजनात्मक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि कुराहरू निर्माण उत्पादन गर्ने क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यहरूलाई आफन्तजनले, इष्टमित्रले, नजिकका मानिसले एकदमै प्रशंसा गर्नुहुनेछ र आँट साहसमा वृद्धि गराउनुहुनेछ। केही जिम्मेवारीहरू आज बन्न सक्छ। विदेशमा हुनुहुन्छ भने आजको दिनको विशेष यात्राहरू पनि सकारात्मक रहनेछ तपाईँका लागि भने आज विशेष गरेर नयाँ अवसरहरू सिक्ने, नयाँ कुराहरू जान्ने अवसरहरू पनि तपाईँले पूर्ण रूपमा पाउने सम्भावना देखिएको छ। त्यस्तै गरेर आत्मीयतामा बढ्नेछ, नयाँ सम्पर्कहरू स्थापित गर्न सक्नुहुनेछ। भावनात्मक रूपमा आज विशेष गरेर हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। समग्रमा आजको दिन तपाईँको लागि शुभ अङ्क आजको लागि रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ हनुमानजी, मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र आज जप्दै तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अझ राम्रो हुनेछ, अझ सकारात्मक बन्नेछ। कमसेकम बिहानको समयमा यो मन्त्र तपाईँले 11 पटक जपेर दिनको शुभारम्भ गर्नुहोला, अझ विशेष दिन तपाईँको बन्नेछ। धनु राशि, आजको दिन तपाईँको लागि हेर्ने हो भने पारिवारिक वातावरण एकदमै सकारात्मक रहने देखिन्छ। परिवारसँग तपाईँले जति धेरै समय बिताउनुभयो त्यति नै तपाईँको लागि एकदमै राम्रो हुने सम्भावना देखिएको छ। भनेदेखि आज वाणीको राम्रो प्रभाव पर्नेछ। तपाईँले बोल्नुभएको बोलीको कारणले गर्दाखेरि विशेष प्रकारका कार्यहरू आज सम्पन्न गर्न पाउनुहुनेछ, सम्पन्न हुनेछन्। त्यस्तै गरेर मन एकदमै सकारात्मक बन्नेछ। आज आर्थिक दृष्टिकोणले सकारात्मक हुनेछ। त्यस्तै गरेर पारिवारिक वातावरण पनि राम्रो मिल्नेछ। त्यस्तै गरेर आजको दिन तपाईँले कुनै आर्थिक रूपमा कुनै लगानी गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ। तपाईँ कुनै मिटिङमा जाँदै हुनुहुन्छ, कुनै पनि वक्तृत्व कला जस्ता क्षेत्रहरूमा भाग लिँदै हुनुहुन्छ, बोल्नुपर्ने कार्यमा सहभागी बन्न जाँदै हुनुहुन्छ भने आजको दिन अत्याधिक राम्रो रहनेछ। खानपानमा भने आज केही विचार पुर्याउनु पर्नेछ। विद्यार्थीवर्गका लागि आज भाषागत रूपमा कुनै पनि विदेशका लागि, स्वदेशका लागि कुनै भाषाहरू तयार गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ भने आज पशु चौपायासँग सम्बन्धित कार्यहरूमा लाग्नेहरूका लागि दिन विशेष सकारात्मक र अझ आनन्दमय रहने देखिन्छ। त्यस्तै गरेर फलामसँग सम्बन्धित कार्य गर्नेहरूका लागि, धातुसँग सम्बन्धित कार्य गर्नेहरूका लागि तत्सम्बन्धी पसलहरू छ भने आजको दिन तपाईँहरूका लागि राम्रो रहनेछ। आज केही लगानीहरू पनि गर्न सक्नुहुनेछ। अध्ययन अध्यापनमा पनि मन जानेछ भने पारिवारिक वातावरणमा तपाईँले दिनलाई अझ बिताउन सक्नुभयो भने अझ दिन राम्रो र सकारात्मक रहनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने दिनको उत्तरार्धको समय आफ्नै पसल छ, आफ्नै व्यापार छ, आफ्नै व्यवसाय छ भने एकदमै राम्रो हुने देखिएको छ। भगवान विष्णुको उपासना आराधना गरेर आजको दिनलाई अगाडि बढाउनुहोला। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत तपाईँ कुनै पनि क्षेत्रमा गएर आवेगमा आएर नरिसाउनुहोला। कुनै पनि कुराहरूको निर्णय लिँदाखेरि विचार गरेर, सोधेर, विचार गरेर मात्रै निर्णयहरू लिनुहोला, एकदमै राम्रो हुनेछ भने आजको लागि शुभ अङ्क तपाईँको लागि रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान विष्णु। त्यस्तै गरेर आजको लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो र सकारात्मक हुनेछ। मकर राशि, आजको राशिफल अन्तर्गत तपाईँको राशि सबैभन्दा भाग्यशाली राशि अन्तर्गत रहेको देखिन्छ। आज तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। आज तपाईँको व्यक्तित्वमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। आफ्नो लागि समय तपाईँले छुट्याउन पाउनुहुनेछ, छुट्याउनुहुनेछ। दैनिक कार्यगत क्षमतामा पनि केही वृद्धि हुनेछ। सम्बन्धित व्यक्तिसँगको कुराकानी र तपाईँ जुन क्षेत्रमा कार्य गरिरहनु भएको छ तत्सम्बन्धित कार्यको कार्यशैलीको प्रभावले गर्दाखेरि तपाईँको मन प्रसन्न रहनेछ। सकारात्मक सोच, सकारात्मक विचारमा वृद्धि हुनेछ।
आजको दिन एकाग्रतामा वृद्धि हुनेछ। समग्रमा हेर्ने हो भने विद्यार्थीवर्गका लागि दिन एकदमै ऊर्जावान, लक्ष्य प्राप्तिका लागि अझ सरल र सहज हुने देखिएको छ भने आज तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ, होटल म्यानेजमेन्टमा हुनुहुन्छ, म्यानेजमेन्टको क्षेत्रमा पढिरहनु भएको छ, कम्प्युटरसँग सम्बन्धित, सफ्टवेयरसँग सम्बन्धित, कला, सङ्गीत, नृत्य, नाटक, चलचित्र, फेसन डिजाइनिङसँग सम्बन्धित, ग्राफिक्ससँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि दिन एकदमै राम्रो रहनेछ भने त्यस्तै गरेर आज पेट सम्बन्धी समस्याहरू छ, जोर्नी खुट्टाहरूसँग सम्बन्धित समस्याहरू छ भनेदेखि चाहिँ खानपानमा केही विचार पुर्याउनु पर्नेछ। शरीरमा काम गर्ने क्षमता एकदमै बढ्नेछ भने अत्याधिक कामको चापले गर्दाखेरि थकाइ भने लाग्न सक्ने सम्भावना रहन्छ। आज कुरा गरौँ प्रेम सम्बन्ध। तपाईँको प्रेम सम्बन्धमा पनि प्रियजनले साथ दिने भएको हुनाले आजको प्रेम सम्बन्ध सकारात्मक रहने देखिन्छ। दाम्पत्य सुखमा पनि केही वृद्धि हुनेछ। भावनात्मक रूपमा पनि केही जिम्मेवारीहरू तपाईँले पाउन सक्नुहुनेछ। सकारात्मक तपाईँ आज बन्न सक्नुहुनेछ। व्यवस्थापन तपाईँले समयलाई गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो रहनेछ। केही जिम्मेवारीहरू, केही निर्णयात्मक क्षमताहरूमा अभिवृद्धि हुनेछ भने वैदेशिकसँग सम्बन्धित, विदेशसँग सम्बन्धित कार्यहरू पनि आज राम्रो रहनेछ। कागजाती कार्यहरूलाई पनि तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। आफ्नै प्रयासले गर्दाखेरि तपाईँको आज विशेष प्रकारका कार्यहरू सम्पन्न हुनेछन्। ठुला मानिसहरूसँगको भेटघाट र ठुलो मानिससँगको कुराकानीले मन अझ प्रसन्न रहनेछ। लगानी गर्दै हुनुहुन्छ भने पनि आज केही लगानीहरू तपाईँले गर्न सक्नुहुनेछ। भगवान शिवजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। आज विशेष गरेर कुनै पनि कार्य गर्दाखेरि नरिसाइकन गर्नुहोला, दिन एकदमै राम्रो रहनेछ भने आज भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्नुहोला। कमसेकम यो मन्त्र 21 पटक जपेर दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक तपाईँको हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ तपाईँको लागि 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान शिव, मन्त्र रहेको छ ओम नमः शिवाय। कुम्भ राशि, तपाईँको लागि आजको दिन हेर्ने हो भने सामान्यतया द्वादशी व्ययम भन्ने फल मिलिरहेको हुनाले सामान्य आज केही कुराहरू नकारात्मक रहेको देखिन्छ र ती कुराहरूलाई सकारात्मक बनाउन तपाईँले केही उपायहरू गर्नुपर्नेछ, मन्त्रहरू जप्नुपर्नेछ। आज खर्चलाई तपाईँले नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। विश्रामको आवश्यकता रहन सक्छ। तपाईँ मानसिक रूपमा केही कमी कमजोरीको महसुस गरिरहनु भएको छ भने आजको दिन एकान्तमा नबस्नुहोला र त्यस्तै गरेर साथीभाइ, दाजुभाइ, दिदीबहिनीसँग बसेर दिनलाई बिताउनुहोला। सकेसम्म एकान्तमा नबस्नुहोला, समयमा शयन गर्नुहोला र निन्द्रालाई नबिगार्नुहोला आजको दिनमा। त्यस्तै गरेर अध्यात्ममा जोडिनेहरूका लागि राम्रो रहनेछ भने आज विदेशमा हुनेहरूका लागि विशेष राम्रो र सकारात्मक रहनेछ। वैदेशिक कार्यको थालनी, सुरुवात या विदेशसँग रिलेटेड कुनै पनि कार्यहरू तपाईँले आज गर्न सक्नुहुनेछ। भविष्यका लागि योजनाहरू बनाउन सक्ने सम्भावनाहरू पनि प्रबल रहनेछ। आन्तरिक सुख तपाईँले राम्रोसँग पाउनुहुनेछ। आज जिम्मेवारीहरू केही बढ्न सक्छ। आत्मचिन्तनका कुराहरू पनि सकारात्मक रहनेछ। अनावश्यक खर्चलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ भने आज ध्यान, योग, एकान्तमा रहनेहरूका लागि पनि केही एकाग्रतामा भङ्ग हुने सम्भावना रहेको हुनाले आजको दिन तपाईँहरू सकेसम्म एकान्तमा नबस्नुहोला। पर्याप्त मात्रामा शयन गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धको कुरा गरौँ। आज टाढा रहेका प्रेमी प्रेमिकाको बीचको सम्बन्ध सकारात्मक नै रहनेछ भने सँगै हुनुहुन्छ भने यहाँहरूको भने केही बिग्रन सक्ने सम्भावना आज रहेको छ। खर्चमा अत्याधिक वृद्धि हुन सक्छ। आज खर्चलाई विशेष विचार पुर्याउनुहोला। आर्थिक कारोबारहरू, आर्थिक लेनदेनका कार्यहरू कुनै पनि आज नगर्नुहोला। आम्दानीको क्षेत्रलाई अझ विस्तार गराउन सक्नुहुनेछ, तर तपाईँले लगानी भने आज विस्तारमा नगर्नुहोला। अधुरा कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर विदेश जाँदै हुनुहुन्छ, वैदेशिक कार्य योजनाहरू बनाउँदै हुनुहुन्छ भने आजको दिन केही सकारात्मक रहनेछ। खर्चमा वृद्धि हुने सम्भावना रहेको हुनाले आज विशेष गरेर खर्चलाई भने केही कटाएर अगाडि बढ्नुहोला। त्यस्तै गरेर आज कुरा गरौँ शेयर बजारको। शेयर बजारमा पनि ठुलो लगानी गर्ने दिन आज तपाईँको होइन। ऋण लिने दिने कार्य पनि तपाईँले आज सकेसम्म नगर्नुहोला। विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि समग्रमा राम्रै रहनेछ। अनलाइन मार्फत खरिद बिक्री कार्यहरू या अनलाइन मार्फतको व्यापार व्यवसाय विदेशमा रहेर गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि विशेष रहन सक्छ। आजको लागि मन्त्र रहनेछ ओम नमः शिवाय। भगवान शिवजीलाई नै स्मरण गर्नुहोला, किनभने आजको दिन तपाईँको लागि केही नकारात्मक भएका कुराहरू पनि सकारात्मक बनाउनका लागि बिहानको समयमा शिवजीको विशेष मन्त्र ओम नमः शिवाय यो मन्त्र तपाईले कमसे कम 27 पटक जपेर आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईका लागि दिन अझ राम्रो, सकारात्मक र ऊर्जावान बन्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 1, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव हुनुहुन्छ भगवान शिवजी। मीन राशि। आजको दिन तपाईको लागि के कस्तो रहनेछ त? सामान्यतया आज हेर्ने हो भने मित्रजन र इष्टजनको साथले गर्दाखेरि दिन समग्रमा राम्रै हुने देखिएको हुनाले आजको दिन समग्रमा तपाईको लागि राम्रो रहने देखिन्छ। आज आएको क्षेत्र राम्रो रहनेछ। सामाजिक सञ्जालका माध्यमबाट कुनै व्यापार व्यवसायमा संलग्न तपाईँ हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ। उपलब्धि एकदमै राम्रो हासिल गर्न पाउनुहुनेछ। आज व्यक्तिगत रूपमा तपाईले सम्पर्कलाई पनि बढाउन सक्नुहुनेछ। निरन्तरको प्रयासलाई तपाईले सकारात्मकतातर्फ लान सक्नुहुनेछ। आज आम्दानी बढ्नेछ। लामो समयदेखि रोकिएका कार्यहरू, मित्रजनसँगको कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिन समग्रमा हेर्ने हो भने तपाईँ प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, कुनै प्रतियोगिता आदिको तयारी गर्दै हुनुहुन्छ भने आज तपाईँले सहजै रूपमा अरूलाई परास्त गर्न सक्नुहुनेछ भने जित हासिल गर्न सक्नुहुनेछ, विजय प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पनि उत्साहजनक रहनेछ। कुरा गरौँ सन्तानको। आज सन्तानलाई अलिकति समय दिएर अगाडि बढ्नुहोला। सकेसम्म धेरैभन्दा धेरै सन्तानसँग समय बिताउनुहोला, अझ तपाईँको राम्रो रहनेछ भने साथीभाइसँगको सम्बन्ध पनि आज प्रगाढ बन्नेछ। दाम्पत्य जीवनको कुरा गर्ने हो भने आज केही भविष्यका लागि योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ। सन्तान सुखमा पनि केही वृद्धि हुनेछ। सन्तान सन्ततिको साथ र सहयोगले गर्दाखेरि मन अझ प्रसन्न र हौसलाले भरिपूर्ण भएको हुनेछ। नयाँ समय, नयाँ मानिसहरूसँग आज समय बिताउन सक्ने सम्भावनाहरू पनि प्रबल रहने देखिन्छ भने आज तपाईका लागि दिनको उत्तरार्धको समयमा जिम्मेवारीहरू बढ्न सक्ने, नसोच्नुभएका कार्यहरू तपाईले गर्नु पर्न सक्ने सम्भावनाहरू भने प्रबल रहने देखिन्छ। समग्रमा हेर्ने हो भने आर्थिक दृष्टिकोणले आजको दिन समग्रमा राम्रो रहनेछ। तर सामाजिक दृष्टिकोणले भने आजको दिन केही चुनौतीहरू, केही जिम्मेवारीहरू बढ्न सक्ने र ती जिम्मेवारीहरू र चुनौतीहरूलाई सामना गर्नका लागि अलिकति मुस्किल पर्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। ती कुराहरूलाई विचार पुर्याउनुहोला। त्यस्तै गरेर आज समग्रमा राम्रो होस्, अझ दिन अझ सकारात्मक रहोस् आजको लागि भन्नका लागि भने तपाईले हनुमानजीलाई विशेष स्मरण गर्नुहोला। हनुमानजीको विशेष मन्त्र रहेको छ हम हनुमते नमः। यो मन्त्र एकदमै धेरैभन्दा धेरै आजको बिहानको समयमा जप्नुहोला। तपाईको दिन अझ राम्रो हुनेछ, अझ सकारात्मक रहनेछ, अझ ऊर्जावान बन्नेछ। यहाँहरूले सोच्नुभएको आँट्नुभएका कार्यहरू यहाँहरूको परिपूर्ण हुँदै जानेछन् भने हनुमानजीको विशेष कृपा र आशीर्वाद यहाँहरूलाई भरपूर रूपमा मिल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण, इष्टदेव हुनुहुन्छ हनुमानजी, मन्त्र रहेको छ हम हनुमते नमः। समादरणीय दर्शकवृन्द, मेषदेखि मीन अन्तर्गत तपाईँको कुन राशि हो? राशि अवश्य पनि कमेन्ट गर्नुहोला। राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन ऊर्जावान बनोस्। यहाँहरूले सोच्नुभएको आँट्नुभएको कार्यहरू सम्पूर्ण परिपूर्ण हुने यही भगवानसँग कामना, यही प्रार्थना गर्दै अब कुरा गरौँ आजको बारबेला। बारबेला हामीले दैनिक रूपमा प्रस्तुत गर्दै आएका छौँ। बारबेला अन्तर्गत शुभ समय, अमृत समय मा तपाईँले कुनै पनि कार्यहरू गर्नुभयो भने त्यो एकदमै राम्रो हुन्छ। त्यो भएको हुनाले लाभ समय पनि एकदमै राम्रो, अमृत समय सबैभन्दा बेस्ट र आजको लागि शुभ समय पनि राम्रो रहने भएको हुनाले 24 घन्टा अन्तर्गत आज कुन कुन समय कुन बेलामा चल्नेछन् हामीले जानकारी यहाँलाई प्रस्तुत गर्दै आएका छौँ। यो पुरा भिडियो हेर्नुहोला। आज बिहान 5:39 देखि बिहान 7:15 रोग समय रहनेछ भने आज 7:15बाट बिहान 8:51सम्म आज उद्वेग समय, 8:51बाट 10:27सम्म आज बिहान चर समय, त्यस्तै गरेर बिहान 10:27बाट 12:03सम्मको समय आज लाभ समय रहनेछ भने 12:03बाट दिउँसोको 1:39सम्म अमृत समय, 1:39बाट 3:15सम्म काल समय, 3:15बाट 4:51सम्म शुभ समय, 4:51बाट 7:54सम्म रोग समय, त्यस्तै 7:54बाट बेलुकाको 9:17सम्म काल समय, 9:17देखि 10:40सम्म आज लाभ समय, 10:40बाट 12:03सम्म उद्वेग समय, 12:03बाट 1:26सम्म शुभ समय, 1:26बाट 2:49सम्म अमृत समय। त्यस्तै 2:49बाट रात बिहानको समय 4:12सम्म चर समय। त्यस्तै 4:12बाट 5:35सम्म आज रोग समय रहनुहुनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बारबेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि, हेरिरहनु भएको छ भने पनि सबैले लाइक गर्नुहोला। हजुरको लाइक, कमेन्ट, सब्सक्राइबले नै हामीलाई हौसला मिल्ने भएको हुनाले हजुरहरूले लाइक गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि अवश्य गर्नुहोला। हाम्रो राशिफल नित्य सुन्नुहुन्छ भने पक्कै पनि हजुरहरूलाई राम्रो हुँदै गएको छ, किनभने हामीले दैनिक रूपमा पञ्चाङ्ग सुनाउँदै आएका छौँ। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत भनेर शास्त्रमा वर्णन भएको हुनाले अरू नसके पनि दैनिक रूपमा पञ्चाङ्ग सुन्नुहोला, दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गरेर दिनको शुभारम्भ गर्नुहोला। दिन अझ विशेष हुनेछ, दिन अझ सकारात्मक रहनेछ भन्दै आजको लागि यस पछाडिबाट म बिदा माग्दछु। भोलि यसै समयमा सम्पूर्ण कुराको जानकारी लिएर फेरि यसै गरी हजुरहरूबीच उपस्थित हुने नै छु। यो भिडियोलाई लाइक गर्नुहोला, ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। आज चन्द्रवास रहेको छ दक्षिणमा, योगिनीवास रहेको छ नैऋत्यमा, बाण अन्तर्गत कुनै पनि बाण रहेको छैन, नागको शिर आज पूर्वमा रहेको छ। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।